यी पाँचवटा लक्षणहरू भयो भने त्यो छातीको दुखाइ मुटु रोगको हुने सम्भावना बढी हुन्छ। यो एकदमै इम्पोर्टेन्ट जानकारी हो र कृपया भिडियो सेयर पनि गरिदिनु होला। छाती दुखाइसँग पसिना आयो भने, पसिना आउनु मुटु रोगको एउटा इम्पोर्टेन्ट लक्षण हो। तर छाती दुख्यो र पसिना आयो भने अचानक शरीर भिज्यो, अब त्यस्तो अरू कारण छैन पसिना आउने, तर पसिना आयो भने बुझ्नुहोस् यो हार्ट एट्याकको सङ्केत हो। दोस्रो, वाकवाकी लाग्ने या बान्ता हुने। छाती दुखाइ सँगसँगै यो पनि भयो भने, वाकवाकी लाग्यो भने यो पनि मुटु रोगको सम्भावना यसले बढाउँछ। तेस्रो, यो दुखाइ सर्दो रहेछ कतैतिर, देब्रे हातमा या घाँटीतिर या यसमा जौमा सर्यो भने यो मुटु रोगको लक्षण हुन सक्छ, तेस्रो। अब चौथो, छाती दुखिरहेछ तर तपाईँ मजाले काम गर्नुहुन्छ, दौड्नुहुन्छ, हिँड्नुहुन्छ, काम गर्नुहुन्छ, तपाईँलाई केही गाह्रो भएको छैन भने मुटुको सम्भावना कम भयो। विशेष गरेर मुटुको कारणले कसैलाई छाती दुखेको छ भने तपाईँ हिँड्दाखेरि थाक्नुहुन्छ चाँडै, हिँड्न मन लाग्दैन, अलिकति हिँड्यो कि शरीर गल्ने, थकाइ लाग्ने, हिँड्दाखेरि रिङ्गटा लाग्ने, कमजोरी फिल हुने, यो भनेको मुटु रोगको लक्षण हो कि छाती दुखाइसँग यस्तो छ भने तपाईँ नहिँडेर रेस्ट गर्नु पर्यो। कहिलेकाहीँ हिँड्दाखेरि रिङ्गटा पनि लाग्न सक्छ। र छातीको बिच भागमा र ठुलो एरियामा दुखेको छ भने यो मुटुको लक्षण हो। सो यदि तपाईँलाई छाती दुखेको छ र मैले भनेअनुसार यो 5-6 वटा लक्षण यदि छैन भने तपाईँ यो ढुक्क भएर बस्न सक्नुहुन्छ कि यो मुटुको लक्षण होइन। तर कहिलेकाहीँ अब जोखिम छ, तपाईँको उमेर बढी छ, चुरोट खानुहुन्छ, अरू लक्षणहरू छ भने यस्तो बेलामा लक्षण नमिल्दा पनि मुटु रोग हुन सक्छ। कहिलेकाहीँ तपाईँलाई लाग्छ मुटु रोगको जोखिम एकदम कम छ लक्षण अनुसार, तर त्यस्तो बेलामा हामी कम्तीमा नजिकमा मेडिकलमा गएर एउटा इसिजी चाहिँ गर्न जरुरी हुन्छ। डाउटमा बसेर घरमै बस्नुभन्दा इसिजी गरेर ढुक्क हुन जरुरी हुन्छ यस्तो केसमा।